स्थानीय तहमा जनप्रतिनिधि आएपछि धमाधम गाउँ गाउँमा बाटो निर्माण भयो। अधिकांश स्थानीय तहले ट्र्याक खोल्ने र ग्राभेल गर्न रकम विनियोजन गरे। सुदूरपश्चिम प्रदेश सरकारले सडक कालोपत्रे गर्न बजेट विनियोजन गरेपछि सिलगढीदेखि ओखरबोटे हुँदै ओसाइल, बगलेक, झिग्राना जोड्ने सडकको निर्माण तथा कालोपत्रेको काम अघि बढेको हो। करिब 15 किलोमिटर यो पर्यटकीय सडक डोटीको सिलगढीबाट सबैभन्दा छोटो दूरीमा पर्दछ।
अब हामीलाई धेरै सहज भएको छ। म त्यहाँकै बासिन्दा भएको कारणले हामीलाई सवारी साधनमा जाँदा पहिला कच्ची रोडमा जाँदा अझै पनि कच्ची छ भन्ने क्रममा छ। कच्ची रोडमा हिँड्दा सडकको भाडा लगायतका समयको बचत भएको छ।
यो सडक निर्माण सम्पन्न भए व्यापार व्यवसाय र आर्थिक क्रियाकलाप वृद्धि हुने स्थानीयको अपेक्षा छ।
एउटा भनौँ हाम्रो यो डोटी अब हर कुरामा हामीलाई पन्छेको जस्तो लागेको थियो, महसुस भएको थियो होइन। अब अहिले यो कल्याण सडक र यो खप्तड सडक अलिक काटिँदाखेरि हामीलाई अलिकति यो डोटीको जनतालाई पनि अलिक केही हौसला बढेको छ।
उक्त सडक खण्ड मात्र होइन, अहिले स्थानीय तह मार्फत सडकको स्तर उन्नति तथा नयाँ ट्र्याक खोल्न ठूलो रकम विनियोजन गरिएको छ। सडकले गर्दा वस्तु तथा सेवाको मूल्यमा पनि कमी आउनेछ।
यस्तै गरी प्रदेश सरकारको करोडौँको बजेटमा डोटी जिल्लामा तल्लो तह स्थानीय तहसँग जोड्ने सडकहरू सबै कालोपत्रे भयो भने र सडकहरू पक्की बन्यो भने जनताहरूलाई सेवा सुविधाहरू जो चाहिँ कुनै 1 किलो चामलमा 10 रुपियाँ बढी तिरेर जनताले खानु पर्थ्यो, त्यसमा चाहिँ 10 रुपियाँ तिर्ने ठाउँमा उनले 2 रुपियाँ तिरेर पनि खान सक्छ।
सिलगढी झिङ्ग्राना सडक खण्डको निर्माणको जिम्मा चन्द्र एन्ड बसन्त कन्स्ट्रक्सनले गरिरहेको छ। यसअघि पनि खप्तडको विकासका नाममा करोडौं रकमको दुरुपयोग भएको छ। यसतर्फ सबै चनाखो बन्नुपर्ने देखिन्छ। एभिन्युज खबरका लागि डोटीबाट तेजु ओलीको रिपोर्ट।